हाम्रो कार्यक्रम अनुग्रहको वचन मङ्गलबार साँझ 7 बजे हाम्रो युट्युब च्यानल र फेसबुक च्यानलबाट प्रसारण भइरहेको छ, हेर्न नभुल्नुहोला।
यी हप्तामा हामी बाइबलीय विवाहको शिक्षाको विषयमा केही श्रृङ्खलाहरू प्रसारण गरिरहेका छौँ। हजुरहरूले नछुटाइकन यो कार्यक्रमलाई हेरिदिन सक्नुहुनेछ। सँगै हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हाम्रो फेसबुक मेसेन्जरमा हामीलाई यस विषयसँग सम्बन्धित प्रश्नहरू सोध्न सक्नुहुनेछ र हामी आउँदा कार्यक्रमहरूमा ती प्रश्नहरूलाई समावेश गर्नेछौँ र जतिसक्दो बाइबलबाटको सोच र जवाफ दिने प्रयास गर्नेछौँ।
स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा सम्पर्क गरी प्रश्न राख्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईहरूले हामीलाई इमेलबाट पनि प्रश्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस dharanggf@gmail.com।
हाम्रो वेबसाइट ggfdharan.org मा गएर तपाईहरूले जानकारी लिन सक्नुहुन्छ र यो कार्यक्रम तपाईहरूकै सहयोगबाट निरन्तर चलिरहनेछ। यदि तपाईहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर त्यसमा प्रक्रिया पछ्याउन सक्नुहुन्छ र हाम्रो निम्ति निरन्तर प्रार्थना गरिरहन सक्नुहुन्छ। हस्त, धन्यवाद।
हुन्छ, फेरि पनि जय मसीह सबैजनालाई। आज पनि फेरि हामी विवाहको शिक्षा नै हामी निरन्तर गर्नेछौँ। आज हामी श्रीमानको भूमिकाको बारेमा छलफल गर्न गइरहेको छौँ। 12वटा आज्ञामध्ये 4वटा आज्ञालाई आज हामी हेर्नेछौँ, जसको निम्ति मसँग यो विषयमा छलफल गर्न आदरणीय पास्टर गणेश उपस्थित भइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद धेरै।
हुन्छ पास्टर गणेशज्यू, आजको कार्यक्रमलाई हजुरले सुरुवात गर्न सक्नुहुन्छ।
ओके, गएको कार्यक्रमहरूमा हामीले धेरै कुराहरू गरिसक्यौँ होइन। विशेष गरेर श्रीमतीलाई दिएको आज्ञा, श्रीमतीलाई दिएको भूमिकाको विषयमा हामीले आवश्यक सल्लाह गरेका छौँ। अनि त्योभन्दा पनि बढी चाहिँ सल्लाह गरिन जरुरी छ, शिक्षा दिन जरुरी छ। अनि विशेष गरेर यो मलाई लाग्छ भर्खरै विवाह गर्न आँटेका जोडीहरूलाई हामी यो भिडियो देखाउन सक्छौँ एउटा क्लासको रूपमा। अनि योभन्दा पनि अझ गहिरो ढङ्गले हामी व्याख्या गर्न सक्छौँ। अनि विशेष गरेर यो दुई तिनवटा चार पाँचवटा कार्यक्रममा चाहिँ हामी एफिसी 5 अध्यायमै चाहिँ केन्द्रित छौँ। अनि त्यहीँबाट हामीले पत्नीको निम्ति दिएको चाहिँ तीनवटा आज्ञाहरूको विषयमा हेऱ्यौँ भने उनको तीनवटा भूमिका, उनको तीनवटा क्रमहरूलाई हामीले हेरेका थियौँ भने अब हामी पतिलाई चाहिँ 12वटा आज्ञा दिएको छ। अब त्यो 12वटा आज्ञाहरूलाई चाहिँ हामी क्रमैसँग हेर्नेछौँ होइन। अनि पुरुषलाई 12वटा आज्ञा दिनुको कारण चाहिँ यो हो कि पुरुष चाहिँ विवाहमा चाहिँ बढी जिम्मेवार छ होइन, उसले चाहिँ बढी जिम्मेवारी वहन गर्न जरुरी छ। अनि गएको कार्यक्रममा हामीले भनेका थियौँ कि बिमा न्याय आसनमा पनि अवश्य पनि श्रीमती पनि आफ्नो विवाहको निम्ति परमेश्वरप्रति, येशू ख्रीष्टप्रति जवाफदेही हुन जरुरी छ। अनि जति हामी परमेश्वरको वचनलाई हाम्रो विवाहमा लागू गर्छौँ, व्यवहारिक बनाउँछौँ, त्यसै अनुसार जिउँछौँ, त्यसलाई पालना गर्छौँ, त्यति नै हाम्रो इनाम बढ्छ भनेपछि विवाहमा जब हामी यी आज्ञाहरूलाई होइन पालना गर्छौँ भने यसले चाहिँ हाम्रो इनाम बढ्छ। वाह, हेर्नुहोस् त, हरेक क्षेत्रमा जहाँ पनि हामी परमेश्वरको वचनलाई चाहिँ व्यवहारिक बनाउँछौँ भने त्यहाँ छेउ चाहिँ इनाम बढ्दछ। अनि यो आजको विशेष गरेर आजको यस एपिसोडमा चाहिँ होइन हामी यो चारवटा आज्ञालाई चाहिँ सुरु गर्नेछौँ। मलाई लाग्छ यसले राम्रो सल्लाह सुझाव हामीलाई दिनेछ र धेरै क्षेत्रहरूमा यसले सहयोग गर्नेछ।
आमेन। जब हामी परमेश्वरको वचनलाई आत्मसात गर्छौँ भने यसले परमेश्वरको महिमा गर्छ, एकअर्कालाई उत्साह दिन्छ, एकअर्काको विरुद्धमा हामी कहिले पनि खडा हुँदैनौँ, तर एकअर्काको सहमतिमा हुन्छौँ र आज्ञा पालन गर्नाले चाहिँ इनाम बढ्छ होइन। अद्भुत सोचको निम्ति पास्टर गणेश हजुरलाई धन्यवाद। अब हामी चारवटा बुँदालाई हामी क्रमैसँग हेर्नेछौँ। पहिलो बुँदा छ पति चाहिँ पत्नीको शिर हो। यो भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ, बाइबलले यसको विषयमा के बताउँछ, यसलाई हजुरले प्रश्न पारिदिनुहोस् न।
ओके, यो अत्यन्तै राम्रो विषय हो। यसलाई हामी एफिसी 5:23 पदमा पाउन सक्छौँ सुरुमै, किनकि पति पत्नीको शिर हुन् भनेर भनिएको छ होइन। यहाँ छेउ चाहिँ यो चाहिँ परमेश्वरले नै तपाईँ हामीलाई बनाउनु भयो अनि यो चाहिँ परमेश्वरको वचनले नै, स्वयं परमेश्वरले नै भन्नुभएको कुरा हो। यसमा हामीलाई कुनै शङ्का छैन। हामी यसलाई इन्कार पनि गर्न सक्छौँ र यो संसारमा प्रख्यात अरू कुराहरूलाई पछ्याउन पनि सक्छौँ, कारण हामीसँग स्वतन्त्र इच्छा छ। तर हामी विश्वासी भएको हुनाले चाहिँ हाम्रो विवाह चाहिँ परमेश्वरले जुन उद्देश्यले बनाउनु भयो त्यो उद्देश्य चाहिँ पुरा गरेको हामी चाहन्छौँ र हाम्रो विवाहद्वारा परमेश्वरको महिमा भएको कार्य भएको, हामीसँग नयाँ जन्म भएको कारणले र सिद्धिएको कार्य र अनुग्रहको कारणले त्यो इच्छा चाहिँ सधैँ रहिरहँदछ। त्यही भएर पतिलाई चाहिँ शिरको भूमिका दिएको छ। पतिको भूमिका भनेको चाहिँ शिर हो, होइन? यो अत्यन्तै राम्रो कुरा हो। त्यही भएर जब हामी पहिलो कोरिन्थी 11:3 पनि हामी देख्न सक्छौँ, पावलले यसरी लेख्दछन्, तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। वाह, होइन, यो चाहिँ सुन्दर कुरा हो। भनेपछि परमेश्वर पिता चाहिँ येशू ख्रीष्टको शिर हुनुहुन्छ अनि येशू ख्रीष्ट पनि होइन आफ्नो शिरको मातहतमा हुनुहुन्छ। विशेष गरेर उहाँको मानव रूप धारण गरेर यस संसारमा आउनु हुँदाको समयमा हामी त्यसलाई देख्न सक्छौँ। अनि सँगै फेरि अवश्य पनि हो, पति चाहिँ पत्नीको शिर हो, तर सँगै फेरि पतिको पनि शिर येशू ख्रीष्ट हुनुहुन्छ, जसरी येशू ख्रीष्टको शिर पनि परमेश्वर पिता हुनुहुन्छ। भनेपछि जहिले पनि हामीले हाम्रो अधिकारलाई होइन, हाम्रो अथोरिटीलाई प्रयोग गर्दाखेरि चाहिँ जहिले पनि हामीलाई अथोरिटी दिएको कारणले छ। जबसम्म हामी आफैलाई कसैको मातहतमा राख्दैनौँ तबसम्म हामीमा चाहिँ बाइबलीय अधिकार चाहिँ हुँदैन। होइन, मभन्दा माथि कोही पनि छैन भने त्यो अधिकार चाहिँ वैदिक हुँदैन, बाइबलीय हुँदैन, होइन? अनि त्यसले चाहिँ धेरै कुराहरूमा असर पार्दछ। त्यही भएर पतिले चाहिँ येशूको उदाहरणलाई पछ्याउन आवश्यकता छ। होइन, जब हामी येशू ख्रीष्टले मानव रूप धारण गरेर यस संसारमा आउनु हुँदाखेरि हेर्छौँ भने उहाँ आफ्नो पिताको इच्छा योजनाभन्दा एक इन्च पनि बाहिर जानुभयो। उहाँले सिद्ध रूपमा परमेश्वरको योजना उद्देश्यलाई चाहिँ पछ्याउनु भयो। यतिसम्म कि गेत्समनीको बगैँचामा पनि उहाँले हे पिता तपाईँकै इच्छा पुरा भएको होस् भनेर तपाईँ हाम्रो निम्ति क्रुसलाई छनौट गर्नुभएको हामी देख्न सक्छौँ। होइन, उहाँलाई पिताले जबरजस्ती क्रुसमा लगेर टाङ्नु भएको होइन, कारण येशू ख्रीष्टसँग पनि मानव भएको हुनाले स्वतन्त्र इच्छा थियो र उहाँले आफ्नो स्वतन्त्र इच्छाले नै क्रुसलाई चाहिँ छनौट गर्नुभएको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ। येशू ख्रीष्ट पपेट हुनुहुन्थेन, तर उहाँ पिताको योजनाप्रति समर्पित हुनुभएको हामी देख्न सक्छौँ। अनि जसरी होइन येशू ख्रीष्टको उदाहरणलाई चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो पिताप्रति रहनु भएको समर्पणतालाई, येशू ख्रीष्टको उदाहरणलाई चाहिँ एउटा पतिले पछ्याउन जरुरी छ, सिक्न जरुरी छ येशू ख्रीष्टबाट, येशू ख्रीष्टलाई जान्न जरुरी छ। होइन, जति पतिले चाहिँ येशू ख्रीष्टलाई जान्यो अनि त्यति नै उसले आफू शिर भएको भूमिकालाई उसले बुझ्दछ। मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ, होइन, दुवै पति र पत्नीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि मण्डलीको शिर पनि येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले आफ्नो शरीरलाई चाहिँ जस्तो व्यवहार गर्नुहुन्छ, एउटा पति पनि आफ्नो पत्नीको शिर भएको कारणले त्यस्तै व्यवहार गरेको येशू ख्रीष्टले चाहनुहुन्छ। त्यही भएर एउटा पतिले निरन्तर येशू ख्रीष्टको शिर भएको कुरालाई उसले जान्न जरुरी छ र शिरबाट सिकिराख्न जरुरी छ कि येशू ख्रीष्टले मण्डलीलाई जस्तो गर्नुभएको छ परमेश्वरले त्यस्तै गरेको चाहिँ चाहनुहुन्छ। अवश्य पनि हामी सिद्ध रूपमा यसलाई गर्न सक्दैनौँ, हामी फर्किन सक्छौँ, होइन, हामी पुनर्स्थापना हुन सक्छौँ, तर यो सम्भव छ कारण किन हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यो पनि केही समयमा हामी हेर्न जरुरी छ। भनेपछि छोटकरीमा भन्नुपर्दा श्रीमानलाई यो अधिकार परमेश्वरले दिनुभएको शिरको अधिकार, अनि श्रीमतीले आफैलाई यो भूमिकामा राख्न जरुरी छ उनको स्वतन्त्र इच्छाले। हामीले गएका कार्यक्रमहरूमा यसलाई व्याख्या गरेका छौँ। श्रीमानले पनि नियन्त्रण गर्न आफ्नो अधिकारलाई प्रयोग गर्नु हुँदैन। यदि उसले नियन्त्रण गर्न थाल्यो भने चाहिँ त्यो उसले आफ्नो अधिकारलाई गलत प्रयोग गर्यो, होइन। त्यही भएर ऊमाथि पनि येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ भन्ने कुरा उसले जान्न जरुरी छ। यदि श्रीमानले चाहिँ श्रीमतीलाई गलत व्यवहार गर्यो भने, परमेश्वरको वचनभन्दा बाहिर गएर उसले अरू गलत व्यवहारहरू गर्यो भने येशू ख्रीष्ट जो शिर हुनुहुन्छ उहाँले त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्न। अनि त्यसपछि श्रीमान श्रीमती घरका एउटै झुन्ड हुन्, यो कुरा चाहिँ तपाईँ र हामीले बुझ्न जरुरी छ।
अद्भुत होइन, यो चाहिँ परमेश्वरको डिजाइन हो, यो परमेश्वरले बनाउनु भएको ढाँचा हो, जसमा चाहिँ हामी स्वतन्त्र इच्छापूर्वक त्यसलाई हामी पालन गर्न सक्छौँ। जसरी ख्रीष्टले मण्डलीलाई शिर भएर व्यवहार गर्नुहुन्छ र उहाँ पितातर्फ जहिले पनि समर्पित हुनुभयो, त्यसरी नै हामी एउटा पति भएर पनि जहिले पनि ख्रीष्टतर्फ चाहिँ हामी समर्पित हुन र उहाँको उदाहरणलाई पछ्याउन चाहिँ आवश्यक छ। अर्को कुरा चाहिँ अद्भुत थियो कि जब हामी जति हामी ख्रीष्टको उदाहरणलाई पछ्याउँछौँ, जति हामी ख्रीष्टलाई बुझ्छौँ, त्यति नै हामी हाम्रो भूमिका चाहिँ सही प्रकारले नै निर्वाह गर्न सक्छौँ, होइन? सही प्रकारले चाहिँ त्यसलाई हामी पुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले सुनेको छौँ। यो अद्भुत थियो। त्यस पछाडि अब हामी उसले आफ्नो पत्नीको सुरक्षा गर्दछ। कसरी आफ्नो पत्नीको सुरक्षा एउटा श्रीमानले गर्नुपर्दछ, होइन, पतिले गर्नुपर्छ, यसलाई हजुरले प्रश्न पारिदिनुहोस् न।
पास्टर मार्शललाई एउटा कुरा थाहा छ कि छैन, मेरो श्रीमतीको नाम नै सुरक्षा हो भनेपछि मेरो त सुरक्षा छ होइन। अनि अब पास्टर मार्शलको श्रीमतीको नाम पनि ममता हो, वाह होइन, तपाईँलाई पनि त्यो ममता छ, वाह, यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि हुन त नामले पनि धेरै फरक पार्छ होइन। अनि दोस्रो चाहिँ श्रीमानको भूमिका चाहिँ यो हो कि श्रीमानलाई दिएको आज्ञा चाहिँ यो हो कि सुरक्षा, उसले आफ्नो श्रीमतीको सुरक्षा गर्दछ, त्यो पनि हरेक क्षेत्रमा उसले चाहिँ सुरक्षा गर्दछ। यो सिद्धान्त हामी 23 र 24 पदमा देख्न सक्छौँ होइन। याद गर्नुहोस् त, आदमले चाहिँ हब्बालाई सुरक्षा नगरेको कारणले त्यहाँ छेउ समस्या आयो। जब हब्बा चाहिँ शैतानसँग सर्पसँग कुरा गर्दै थिइन्, आदम छेउमै थिए, वरपर नै थिए र उनले चाहिँ सुरक्षा गरेनन्, उनले चाहिँ सुधारेनन् होइन, उनले आफ्नो त्यहाँ छेउ भूमिका खेलेनन्, आफू शिर भएको कुरा र शिर भएको कारणले सुरक्षा दिनुपर्ने कुरा चाहिँ उनले बुझेनन् अनि त्यहाँ छेउ त्यतिकै छाडिदिएको हामी देख्न सक्छौँ। र तपाईँ र हामीसम्म पापी भयौँ र परमेश्वरलाई धन्यवाद भएको होस् कि हाम्रो अर्को दुलाहा हुनुहुन्छ, हाम्रो मुक्तिदाता, हाम्रो शिर येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ। अनि हो कहिलेकाहीँ हामी विफल भए तापनि अनि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर श्रीमतीको शिर चाहिँ श्रीमान अनि श्रीमानको शिर चाहिँ येशू ख्रीष्ट, दुवैको शिर चाहिँ येशू ख्रीष्ट। उहाँ चाहिँ सुन्दर छ। उहाँले यदि हामी दुईजना चाहिँ बिग्रिन थाल्यौँ भने अथवा भनौँ न हामीले बुझेनौँ भने हामी माथि एउटा शिर हुनुहुन्छ जसले हामीलाई ढाक्नुहुन्छ, जसले हामीलाई छत्र छाया दिनुहुन्छ, जसले हामीलाई डोर्याउनुहुन्छ। अनि हामीले हाम्रो शिरलाई चाहिँ निरन्तर हेरिराख्न जरुरी छ। अनि त्यही भएर परमेश्वर पनि आउनुहुन्छ अनि उहाँले पहिला चाहिँ आदमलाई जिम्मेवार ठहराउनुहुन्छ होइन। जबकि हब्बाले फल खाएको हामी देख्न सक्छौँ, हब्बा चाहिँ बहकाउमा परेको हामी देख्न सक्छौँ। पावलले पहिलो तिमोथी 2 अध्यायको 1 देखि 6 सम्म यसलाई सुन्दर ढङ्गले व्याख्या गर्दछन्। तर पहिला चाहिँ आदमलाई, किनकि आदमलाई चाहिँ जिम्मेवारी हो, सुरक्षा गर्ने भूमिका चाहिँ उनको हो, उनले सुरक्षा गरेनन्। त्यही भएर परमेश्वरले आएर पनि आदमलाई चाहिँ पहिला जवाफदेही ठहर्याउनुहुन्छ। त्यही भएर शिर भएको कारणले हरेक आवश्यकता जुटाउने भूमिका चाहिँ श्रीमानको हो। त्यही भएर श्रीमतीको शारीरिक कुराहरू पनि उसले जुटाउँदछ, आवश्यक शारीरिक कुराहरू पनि उसले जुटाउँदछ, आर्थिक कुराहरू पनि उसले आफ्नो श्रीमतीको निम्ति जुटाउँदछ। हरेक तवरले आफ्नो श्रीमतीको हरेक क्षेत्रमा चाहिँ उसले एउटा संरक्षकको भूमिका खेल्दछ, एउटा सुरक्षा दिने चाहिँ भूमिका खेल्दछ होइन। उसले आफ्नो श्रीमतीमाथि आक्रमण भए चाहिँ उसले खम्बा जसरी खडा हुन जरुरी छ, उसले त्यहाँ चाहिँ सुरक्षा दिन जरुरी छ। अनि मानसिकदेखि लिएर आर्थिकदेखि लिएर शारीरिकदेखि लिएर हरेक तवरमा एउटा श्रीमानले चाहिँ संरक्षकको एउटा सुरक्षाको भूमिका खेल्ने, त्यही कुरा येशू ख्रीष्टले गर्नुहुन्छ होइन। हामीलाई सुरक्षित राख्नुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ अनन्त रूपले हाम्रो सुरक्षित छ। उहाँलाई कसैले खोज्न दिनै हुन्न, कसैले खोज्न सक्दै सक्दैन। अनि यो पनि एउटा राम्रो कुरा भएको हामी देख्न सक्छौँ। यो सुरक्षाको एउटा राम्रो जिम्मेवारी।
आदमले सायद त्योभन्दा पछि चाहिँ आफ्नो पत्नीलाई चाहिँ राम्ररी सुरक्षा गर्न सिके होला, कारण एकपल्ट सुरक्षा नगर्दाखेरि उसलाई के आइपऱ्यो उसले राम्ररी थाहा पाएको छ।
अब आदमले चाहिँ भनौँ न, आदमलाई चाहिँ मौका छ। अब आज आदमलाई हेरेर चाहिँ हामी पहिल्यै सिक्न सक्छौँ नि त होइन।
एकदम एकदम। त्यस पछाडि अब हामी तेस्रो आज्ञामा जानेछौँ। पतिले चाहिँ पत्नीलाई चाहिँ प्रेम गर्दछ, यो चाहिँ एउटा आज्ञा हो। अनि हामी कसरी आफ्नो पत्नीलाई प्रेम गर्न सक्दछौँ? पास्टर गणेशजी, हजुरले बताउन सक्नुहुन्छ।
यो प्रेम अत्यन्तै महत्त्वपूर्ण हो, मलाई लाग्छ हामीले पहिलोमा राख्नुपर्ने हो, तर ठिक छ होइन। यो चाहिँ एफिसी 5 को चाहिँ 25 छ, पतिहरू हो, यो चाहिँ पतिलाई दिएको आज्ञा। अवश्य पनि पत्नीले पनि आफ्नो श्रीमानलाई प्रेम गर्न आवश्यक छ, त्यसमा कुनै दुई मत छैन। अगापे प्रेमको सिद्धान्त हामीलाई थाहा छ, अनि त्यसले कसरी अरू प्रेमहरूलाई चाहिँ ढाक्दछ भन्ने कुराहरू हामीलाई थाहा छ। अनि 25 पदमा पतिहरू हो आफ्ना पत्नीलाई प्रेम गर, प्रेम गर मात्र होइन, फेरि व्याख्या पनि दिएको छ यसमा। हेर्नुहोस्, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई यस हेतुले अर्पण गर्नुभयो भनेपछि ख्रीष्टको प्रेमलाई पनि व्याख्या गरिएको छ अनि त्यस्तै प्रेम गर्नको निम्ति यहाँ छेउ भनिएको छ। येशू ख्रीष्टले एउटा सिद्ध उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ सिद्ध रूपले उहाँले आफ्नो मण्डलीलाई प्रेम गर्नुभएको छ, आफैलाई अर्पणसम्म गरिदिनु भयो। अब त्यस्तै प्रेम चाहिँ पतिले पत्नीलाई गर्न जरुरी छ। अनि हामी भनौँला यो असम्भव छ भनेर, होइन, सम्भव छ। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। यदि हामी विफल भयौँ भने हामी तुरुन्तै पुनर्स्थापित हुन सक्छौँ र परमेश्वरको वचनलाई तत्कालै पछ्याइहाल्न सक्छौँ। तर येशू ख्रीष्टले एउटा सिद्ध उदाहरण प्रस्तुत गर्नुभएको छ, त्यो उदाहरणलाई हामी पछ्याउन सक्छौँ अनि तपाईँ र हामीलाई सहायता गर्न चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि हामीलाई थाहा छ कि पवित्र आत्माको फल चाहिँ प्रेम हो। बाबु चाहिँ एउटा होइन आफैमा चाहिँ सुन्दर कुरा हो होइन। त्यहाँ छेउ गलाती 5:22 र 23 चाहिँ पवित्र आत्माको फल पहिला प्रेम हो, अनि त्यही प्रेमसँगै आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयमता हुँदछ। भनेपछि जब श्रीमानलाई चाहिँ प्रेम गर्नुको निम्ति यहाँ छेउ भनिएको छ भने, जबकि श्रीमतीले पनि आफ्नो श्रीमानलाई प्रेम गर्नु जरुरी छ, तर सबभन्दा पहिला चाहिँ यहाँ छेउ श्रीमानलाई दिएको आज्ञा हो। अनि यो चाहिँ अगाप्य प्रेम भनेर भनिएको छ, किनकि येशू ख्रीष्टले पनि अगाप्य प्रेम गर्नुभयो। अनि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ र पवित्र आत्माको फल चाहिँ प्रेम हो। भनेपछि हामीलाई यहाँ छेउ अगाप्य प्रेम गर्नको निम्ति सुन्दर मार्गनिर्देशन दिएको छ। यदि त्यो अगाप्य प्रेम गर्नलाई चाहिँ हामीलाई मार्गनिर्देशन दिएको छ भने अरू बाँकी पवित्र आत्माका 8वटा फलहरू पनि सँगै आउँदछ, किनकि हामीलाई थाहा छ पवित्र आत्माको फल प्रेम हो होइन, यो एक वचनमा छ। अनि प्रेम सँगसँगै होइन अरू 8वटा कुराहरू आउँदछ। भनेपछि एउटा श्रीमानले प्रेम गर्छ भन्नुको मतलब यो उसले अगाप्य प्रेम गर्दछ अनि येशू ख्रीष्ट त्यसको सिद्ध उदाहरण हुनुहुन्छ। अनि सँगै फेरि त्यहाँ छ आनन्द, मेलमिलाप, शान्ति होइन, अझ अर्को शब्द सहनशीलता होइन, सहनशील हुँदछ, कृपालु हुँदछ, त्यसको भलाइ गर्दछ, उसले विश्वासयोग्य रहन्छ होइन, त्यसपछि ऊ नम्रतालाई धारण गर्छ, संयमतालाई धारण गर्छ। भनेपछि यो अगाप्य प्रेम सँगसँगै यो अरू 8वटा कुराहरू पनि जोडेर आएको हामी देख्न सक्छौँ। अनि मण्डलीलाई येशू ख्रीष्टले त्यस्तै गर्नुहुन्छ। भन्न खोज्नुभएको के हो? येशू ख्रीष्टले भन्न खोज्नुभएको मैले मण्डलीलाई जस्तो गरेको छु, श्रीमानहरू आफ्नो श्रीमतीलाई त्यस्तै गर। यो चाहिँ अत्यन्त आफ्नो श्रीमतीलाई अरूको अगाडि लाजमा नपार होइन। सबभन्दा धेरै समय चाहिँ एउटा श्रीमानले चाहिँ श्रीमतीलाई दिन जरुरी छ। अनि त्यसपछि अगाप्य प्रेमको विषयमा दुवै श्रीमान र श्रीमतीले अध्ययन गर्न जरुरी छ, सुन्न जरुरी छ होइन। अगाप्य प्रेमको विषयमा, बाइबलीय अगाप्य प्रेमको विषयमा चाहिँ अध्ययन गर्न, सुन्न र त्यसलाई व्यवहारिक गर्न जरुरी छ। अनि धोका नदिने, कुनै पनि स्वरूपमा चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई धोका नदिने, विशेष गरेर श्रीमानले चाहिँ न आफ्नो श्रीमतीलाई कुनै पनि तरिकाको धोका नदिने कुनै पनि क्षेत्रमा। अनि यदि त्यो भयो भने चाहिँ प्रेमको अभ्यास गरिएको कुरालाई हामी थाहा पाउन सक्छौँ, बुझ्न सक्छौँ।
जस्तो हामी हेर्छौँ भने येशू ख्रीष्टले मण्डलीको निम्ति के उत्तम कुरा थियो त्यही कुरा चाहिँ उहाँले दिनु, उहाँले आफ्नो शरीर नै दिनुभएर हामीलाई चाहिँ नरकबाट स्वर्गमा लानुभयो होइन। त्यस्तै हामी पनि पत्नीको निम्ति के उत्तम कुरा छ त्यसको निम्ति चाहिँ हामी कार्य गर्न सक्छौँ। जब हामी कार्य गर्छौँ भने त्यसमा चाहिँ हामी प्रेमद्वारा चाहिँ हामी गर्न सक्छौँ। अनि यो प्रेमको उद्देश्य चाहिँ हुनसक्छ होइन, जस्तै पत्नी चाहिँ ख्रीष्टको स्वरूपतामा निर्माण होस् होइन, ख्रीष्ट जस्तै होस् अनि यो उद्देश्य साथ चाहिँ हामी पत्नीलाई चाहिँ हामी प्रेम गर्न सक्छौँ होइन। अद्भुत थियो, जब हामी प्रेमलाई बुझ्छौँ भने सबै कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। ओके, अब 4 नम्बरको बुँदालाई हामी हेर्नेछौँ। एउटा पतिलाई दिएको आज्ञा, उसलाई पवित्र पार्दछ होइन। एउटा पतिले पत्नीलाई चाहिँ कसरी पवित्र पार्दछ?
यो एउटा जस्तै चौथोमा चाहिँ शुद्ध पार्दछ भनेर भनौँ न हामी होइन, यसलाई स्यान्टिफाई भनेर अङ्ग्रेजीमा भनिएको छ। चाहिँ यो अङ्ग्रेजी बाइबलको क्रमलाई पछ्याएको छु, त्यही भएर यो चाहिँ शुद्ध होइन, स्यान्टिफाई भनेको छ, शुद्ध पार्छ। एउटा पतिले चाहिँ पत्नीलाई चाहिँ शुद्ध पार्दछ, स्यान्टिफाई गर्दछ होइन। अनि यसको ग्रिक भाषाको शब्दलाई चाहिँ केलाउने हो भने सुन्दर पार्नु भन्ने अर्थ आउँदछ होइन। एउटा पतिले चाहिँ पत्नीलाई सुन्दर बनाउनु पर्दछ, सुन्दर पार्नु पर्दछ होइन। हाम्रो ग्रेटर ग्रेसको संस्थापक डाक्टर स्टिभनले भन्नुहुन्थ्यो, हरेक श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ रानी जसरी राख्न जरुरी छ। त्यसो भने त हामी पनि राजा हुन पाइयो नि त होइन। ए यो चाहिँ एउटा राम्रो कुरा हो, सुन्दर पार्नु।
अनि अझ राम्रो शब्द भनेको सजाउनु भन्ने यसले जनाउँदछ। भनेपछि श्रीमतीको सुन्दरताको समेत वास्ता गर्ने होइन। हामीलाई थाहा छ स्त्रीहरूले आफ्नो सुन्दरताको विषयमा बढी ध्यान दिन्छन्, त्यो राम्रो कुरा हो। बाइबलले चाहिँ भित्री कुरामा सुन्दरता देखिनु, आचरणमा सुन्दरता देखाउनु, अनि त्यसपछि व्यवहारमा सुन्दरता देखिनु, परमेश्वरसँगको सम्बन्धमा सुन्दर हुनु भन्ने कुरालाई बताउँदछ। अनि सँगै फेरि बाहिरी कुरामा पनि यो स्त्रीहरूको स्वभाव भएको हुनाले उनीहरूले सुन्दरतालाई चाहिँ ध्यान दिनु नराम्रो होइन, तर भित्री सुन्दरता भन्दा बाहिरी सुन्दरतालाई चाहिँ बढी जोड दिने, भित्री कुरालाई चाहिँ वास्तै नगर्ने हो भने चाहिँ त्यो पहिलो पत्रुसमा दिएको, पहिलो पत्रुस 3 अध्यायको 3 देखि 5 सम्म दिएको जुन सल्लाह छ त्यसको विरोधाभास हुन्छ। तर सँगै फेरि भित्री सुन्दरतालाई बढी जोड दिने अनि सँगै फेरि बाहिरी सुन्दरतालाई पनि वास्ता गर्न जरुरी छ एउटा स्त्रीले। अनि एउटा श्रीमतीले चाहिँ आफ्नो बाहिरी सुन्दरतालाई वास्ता गर्नु चाहिँ गलत होइन। अवश्य पनि अरू कुराहरू उसको जिम्मेवारी छ होइन, त्यो जिम्मेवारी उनले वहन गर्दछिन् र सँगै फेरि उनले आफ्नो सुन्दरताको पनि भनौँ न जोड दिँदछिन्। अनि त्यसमा श्रीमानले चाहिँ सहयोग गर्न जरुरी छ। अनि त्यो उनीहरूको स्वभाव हो, त्यो उनीहरूलाई त्यो आवश्यकता छ, बुझ्नुपर्दछ एउटा श्रीमानले। अनि सुन्दरताका आवश्यक सामग्रीहरू किनिदिनु चाहिँ गलत होइन, अनि त्यो पनि यो शुद्ध पार्दछ भन्ने कुरामा चाहिँ आउँदछ। अनि त्यसपछि लगाउने कपडाहरूदेखि लिएर पनि होइन, आफ्नो श्रीमतीले चाहिँ अवश्य पनि फेरि होइन, श्रीमतीले त्यसको मतलब ओहो सबै कुराहरू चाहिँ चाहिन्छ भनेर श्रीमानको घाँटी न्याक्ने र त्यसलाई चाहिँ बङ्ग्याएर चाहिँ आफूतिर ढाल्ने प्रयास चाहिँ गर्नु हुँदैन। तर यो श्रीमानले चाहिँ एउटा लगाउने कपडा पनि जुटाइदिन जरुरी छ। मलाई लाग्छ श्रीमानले चाहिँ रहर गर्न जरुरी छ कि आफ्नो श्रीमती सुन्दरताको विषयमा र कपडाको विषयमादेखि लिएर सँगै फेरि व्यक्तिगत रूपमा पनि वास्ता गर्ने, उनीसँग समय बिताउने अनि उनलाई आवश्यक भावनात्मकदेखि लिएर शारीरिकदेखि लिएर हरेक कुरामा चाहिँ उसले सुन्दर पार्ने, सजाउने होइन, उनी भावनामा बगेको बेलामा एउटा सहयोगीको चाहिँ भूमिका खेलेर उनलाई शुद्ध पार्ने, उनमा चाहिँ कुनै पनि भुल दोष नहोस् होइन। जस्तै एउटा श्रीमानले आफ्नो तर्फबाट सुन्दरतामा सजाउनको निम्ति भौतिक रूपमा, व्यवहारिक रूपमा, आत्मिक रूपमा चाहिँ त्यो भूमिका खेलेको चाहिँ येशू ख्रीष्टले चाहनुहुन्छ। येशू ख्रीष्टले त्यो भूमिका खेल्नु भएको छ होइन। उहाँले दिन प्रतिदिन हामीलाई शुद्ध पार्नु भएको छ आफ्नो वचनद्वारा, आफ्नो आत्माद्वारा, आफ्नो उपस्थितिद्वारा। अनि एउटा श्रीमानले त्यही कुराहरूलाई सिक्नुहुन्छ।
आमेन। हुन्छ, आज हामीले एउटा पति चाहिँ पत्नीको शिर हुन, आफ्नो पत्नीको सुरक्षा गर्न, पत्नीलाई प्रेम गर्न र पत्नीलाई शुद्ध पार्नको निम्ति चाहिँ भन्ने आज्ञा चाहिँ हामीले हेरिसकेका छौँ। पास्टर गणेशज्यू, अन्तमा हजुरले के भन्नुहुन्छ कि?
होइन, आजको राम्रो राम्रो शिक्षा हामीले पायौँ। जब हामी अर्को कार्यक्रममा आउँछौँ अरू चारवटा कुराहरू हामी हेर्न सक्छौँ। अनि मलाई लाग्छ त्यो पनि एउटा अद्भुत हुन्छ।
आमेन। हुन्छ दर्शकवृन्द, आज हामीले पतिलाई दिएको 12वटा भूमिकामध्ये चारवटा भूमिका, चारवटा आज्ञा हामीले हेरेका छौँ। यदि तपाईँहरूलाई केही प्रश्न छ, केही नबुझेको कुरा छ भने तपाईँले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको विवाहमा केही सल्लाह सुझाव चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी अर्को एपिसोडमा तपाईँको प्रश्न सल्लाह सुझावलाई हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। हुन्छ, जय मसीह।